नमस्ते। आज हामी औषधि किन्दा त्यो खोलमा देखिने अक्षरहरूबारे कुरा गर्दैछौँ। XR, ER, SR जस्ता।
हो, कतिले याद गर्नुभएको होला, PR, CR पनि हुन्छन्।
हो त, सामान्य जस्तो लाग्छ तर अर्थ त महत्त्वपूर्ण होला नि है।
एकदमै।
हामीले यो जानकारी फार्मासिस्ट नवीन बिष्टज्यूले दिनुभएको सामग्रीबाट लिएका हौँ।
हो, उहाँको विश्लेषणमा आधारित छ।
हाम्रो उद्देश्य चाहिँ अब यी अक्षरले खासमा के भन्छन् अनि औषधिले काम गर्ने तरिकामा कस्तो फरक पार्छ भन्ने प्रश्न पार्नु हो।
एकदमै। वास्तवमा नि यी सबै अक्षरहरूले एउटा साझा कुरा जनाउँछन्। त्यो हो modified release formulation.
Modified release.
ए।
हो, मतलब सजिलो भाषामा भन्दा यी ट्याब्लेटहरू यस्तो तरिकाले बनाइएका हुन्छन् कि शरीरभित्र पुगेपछि यिनीहरूले औषधिलाई एकैचोटि होइन कि हो, बिस्तारै वा एउटा निश्चित नियन्त्रित तरिकाले छोड्छन्।
बिस्तारै। ए, बिस्तारै छोड्ने? त्यो त रोचक लाग्यो। तर यस्तो किन चाहियो होला र? सामान्य ट्याब्लेटले काम गर्दैन र? राम्रो प्रश्न सोध्नुभयो। यसको मुख्य कारण हो औषधिको असरलाई लामो समयसम्म टिकाइराख्नु।
लामो समयसम्म।
हो, सोचौँ त, दिनमा 3-4 पटक औषधि लिनुपर्ने झन्झटबाट बचियो भने कति सजिलो हुन्छ।
त्यो त हो नि, बिर्सिने डर पनि कम।
हो, त्यसले गर्दा बिरामीले नियमसँग औषधि खाने सम्भावना बढ्छ। हामी त्यसलाई अडहेरेन्स भन्छौँ नि।
ए, अडहेरेन्स।
अनि अर्को फाइदा के छ भने रगतमा औषधिको मात्रालाई स्थिर राख्छ।
स्थिर कसरी?
सामान्य ट्याब्लेट खाँदा मात्रा एक्कासी बढ्ने अनि फेरि घट्ने हुन्छ नि।
हुन्छ।
हो, त्यस्तो हुँदा कहिले असर कम हुने, कहिले साइड इफेक्ट बढी देखिने जोखिम हुन्छ। तर यो मोडिफाइड रिलिजले त्यो घटबढलाई कम गर्छ।
ए, बुझियो। मतलब उपचारलाई सजिलो र असरदार बनाउने तरिका रहेछ।
ठ्याक्कै।
त्यसो भए यी अक्षरहरू त फरक फरक छन्। XR, ER, SR, यिनीहरूको अर्थ पनि अलि फरक हुन्छ होला है, जस्तो XR र ER।
प्राविधिक रूपमा हेर्दा नि XR मतलब एक्सटेन्डेड रिलिज र ER त्यो पनि एक्सटेन्डेड रिलिज नै हो। अर्थ उस्तै हो, बिस्तारै रिलिज।
ए, एउटै?
हो, यिनीहरूले औषधिलाई बिस्तारै छोडेर यसको काम गर्ने समय लम्ब्याउँछन् ताकि लामो समयसम्म प्रभावकारी होस्।
अनि कम्पनीले किन फरक अक्षर प्रयोग गर्छन् त?
त्यो चाहिँ अब उनीहरूको ब्रान्डिङको कुरा भयो, तर बिरामीको लागि काम गर्ने तरिका उस्तै हो।
बुझेँ। अनि SR र PR नि, सस्टेन्ड रिलिज र प्रोलङ्ड रिलिज, यो पनि उस्तै सुनिन्छ त।
हो, SR sustained release र PR प्रोलङ्ड रिलिज, यिनीहरूको उद्देश्य पनि उस्तै हो।
ए।
औषधिको रिलिजलाई समयसँगै निरन्तरता दिने ताकि औषधि लिने पटक घटोस् र असर लामो समय रहोस्। SR र PR को काम गर्ने तरिकामा अलिअलि सूक्ष्म फरक हुन सक्छ, तर मूल लक्ष्य एउटै हो, असरको अवधि बढाउने।
अनि अन्त्यमा आयो CR, control release. यो चाहिँ अलि फरक छ कि? नियन्त्रित भन्ने शब्दले नै केही विशेष सङ्केत गर्छ जस्तो लाग्यो।
हो, CR अलिकति फरक छ। यसले औषधिलाई एउटा पहिले नै तय गरिएको एकदमै विशिष्ट ढाँचामा एकदमै नियन्त्रित गतिमा छोड्छ।
ए, एकदमै नियन्त्रित।
हो, कहिलेकाहीँ त यो दुई चरणमा पनि हुन सक्छ।
दुई चरणमा?
पहिलो चरणमा थोरै औषधि तुरन्तै रिलिज हुन्छ ताकि असर छिटो सुरु होस्, अनि बाँकी चाहिँ एकदमै नियन्त्रित तरिकाले लामो समयसम्म बिस्तारै रिलिज हुन्छ।
यो डिजाइन अझै परिष्कृत मानिन्छ।
ओहो, यो त गजबको प्रविधि रहेछ त। केही चलनचल्तीका औषधिहरूको उदाहरण दिन मिल्छ जसले गर्दा यो कुरा अझै प्रष्ट होस्?
अवश्य। जस्तो मधुमेहका बिरामीहरूले प्रयोग गर्ने मेटफर्मिन SR लाई लिउन।
ए, मेटफर्मिन।
हो, सामान्य मेटफर्मिन दिनमा 2-3 पटक लिनुपर्ने हुन सक्छ, तर SR भएपछि दिनमा एक पटक लिए पुग्छ।
ए, एक पटक मात्रै?
हो, यसले दिनभरि रगतमा चिनीको मात्रालाई बढी स्थिर राख्न मद्दत गर्छ।
त्यस्तै उच्च रक्तचापको लागि प्रयोग हुने प्रोप्रानोलोल ER पनि छ। यसले पनि दिनमा एक पटक खाँदा 24 घण्टासम्म रक्तचाप नियन्त्रण गर्न सघाउँछ।
ए, बिरामीलाई कति सजिलो भयो।
हो नि, सजिलो पनि अनि रक्तचाप पनि स्थिर।
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न आयो मेरो मनमा। यी विशेष ट्याब्लेटहरूलाई फुटाएर वा चपाएर खान मिल्छ कि मिल्दैन? कतिलाई निल्न गाह्रो हुन्छ नि त।
यो एकदमै संवेदनशील र महत्त्वपूर्ण कुरा उठाउनुभयो। फार्मासिस्ट वा डाक्टरको स्पष्ट सल्लाह बिना यी मोडिफाइड रिलिज ट्याब्लेटहरूलाई कहिल्यै पनि फुटाउनु, भाँच्नु वा चपाउनु हुँदैन।
कहिले पनि?
कहिल्यै। यो नियम जस्तै हो भन्दा हुन्छ।
ओहो, त्यस्तो किन होला? फुटाउँदा वा चपाउँदा के हुन्छ र?
किनभने यी ट्याब्लेटहरूको बनावट, त्यो बाहिरको पत्र नै औषधिलाई बिस्तारै रिलिज गराउन विशेष तरिकाले बनाइएको हुन्छ।
ए, त्यो पत्र नै महत्त्वपूर्ण।
हो, त्यो नै यसको रिलिज कन्ट्रोल मेकानिजम हो। जब हामी त्यसलाई फुटाउँछौँ वा चपाउँछौँ, त्यो पुरै मेकानिजम, त्यो प्रणाली नै नष्ट हुन्छ।
नष्ट हुन्छ। अनि त्यसको परिणाम के हुन्छ त?
परिणाम खतरनाक हुन सक्छ।
खतरनाक।
हो, त्यो पुरै ट्याब्लेटमा भएको औषधि जुन 12 घण्टा वा 24 घण्टामा बिस्तारै रिलिज हुनु पर्थ्यो नि, त्यो एकैचोटि सायद 5-10 मिनटमै शरीरमा जान्छ। यसलाई डोज डम्पिङ भनिन्छ।
Dose dumping.
हो, अब शरीरले एकैपटक त्यति धेरै औषधि त सहन सक्दैन अनि गम्भीर साइड इफेक्टहरू देखिने वा सिधै ओभरडोज हुने खतरा हुन्छ।
बाब्रे।
यसले त फाइदाको साटो उल्टै ज्यान जोखिममा पार्न सक्छ।
मतलब एउटा सानो गल्तीले सहयोगी औषधि नै खतरनाक बन्न सक्ने रहेछ। यो जानकारी त सबैले जान्ने पर्ने रहेछ।
हो नि, यी अक्षरहरू हेर्दा सामान्य लागे पनि औषधि विज्ञानको महत्त्वपूर्ण उपलब्धि हुन्। यिनले उपचारलाई कति सजिलो बनाएका छन्।
हो त?
यो कुरा बुझ्दा हामी आफ्नो स्वास्थ्यप्रति अझ जिम्मेवार बन्न सक्छौँ। अनि अर्को कुरा, यी फर्मुलेसन बनाउन पनि जटिल र अलि खर्चिलो प्रक्रिया हो। त्यसैले यिनीहरूको सही प्रयोग गर्नु झनै महत्त्वपूर्ण हुन्छ।
साँच्चै यी XR, ER, SR, PR, CR अक्षरहरू केवल अक्षर मात्र होइन रहेछन्। यिनीहरू त औषधिले हाम्रो शरीरमा कसरी काम गर्छ भन्ने कथा बताउने सङ्केत पो रहेछन्।
हो,
औषधिको प्रभावकारिता र सुरक्षा दुवैमा यिनीहरूको ठूलो भूमिका हुँदो रहेछ।
एकदमै। यी लेभलहरू बुझ्नु भनेको आफ्नो उपचार प्रक्रियामा आफूलाई थप सशक्त बनाउनु जस्तै हो। अब एउटा कुरा सोचौँ न, भविष्यमा औषधि शरीरमा पुर्याउने ड्रग डेलिभरी प्रविधि अझै कस्तो होला?
के होला है?
के अझै नयाँ, अझ परिष्कृत तरिकाहरू आउलान् जसले उपचारलाई अझै सजिलो र प्रभावकारी बनाउनेछन्?
हुन सक्छ।
यसले हामीलाई स्वास्थ्य विज्ञानको निरन्तर विकासप्रति आशावादी बनाउँछ नि, होइन त?
हो त नि, एकदमै।